सागर लम्साल बलेको केसमा होइन, त्यो केसलाई लिएर चाहिँ हजुरले के हेरिराख्नु भएको छ अनि त्यसपछि कस्तो लागिरहेछ त्यो केसको बारेमा चाहिँ थोरै भनिदिनु न।
यस्तो छ क्या, अब त्यो चाहिँ के छ भने अहिले अब अदालतमा छ त्यो केस होइन, त्यस कारणले अहिले हामी न्यायाधीश बन्नु हुँदैन। म देख्छु क्या सामाजिक सञ्जालमा हामी धेरै न्यायाधीश बनेको देख्छौँ होइन। त्यस कारणले न्यायालय छ त, हाम्रो न्यायालय छ, न्यायालयलाई काम गर्न दिउँ, पुलिस प्रशासन छ उसलाई काम गर्न दिउँ, हाम्रो प्रशासनहरू छ उहाँलाई काम गर्न दिउँ। जे भए पनि सत्यको जित हुनुपर्छ, कोही पनि अन्यायमा पर्नु हुँदैन। त्यस कारणले गर्दा यो बारेमा हामी बाठो भएर न्यायाधीश बनेर आफ्नो मन्तव्य राख्नु भनेको चाहिँ एकदमै नराम्रो कुरा हो। म सबैसँग अपिल पनि गर्छु कि अहिले पर्ख्यौँ न, धैर्य गरौँ, आइहाल्छ निर्णय त, दुधको दुध पानीको पानी होला, त्यो हामी आशा गरौँ। त्यस कारण सबैले त्यसमा सहयोग गरौँ। जसले आरोप लगाउनु भएको छ, जो आरोपित हुनुहुन्छ होइन, जो यतिखेर हिरासतमा हुनुहुन्छ, उहाँले पनि, आरोप लगाउनेवालाले पनि होइन, सबै पक्षले हामी र यो केसमा अरू कसलाई के के थाहा छ सबैले जानकारी दिएर चाहिँ यसमा सबैले सहयोग गरौँ र चाँडै न्याय मिलोस्।